गाङछे तावर देबा हम चुङसे टेबर दुनायाङ गोम्पो जामयाङ देङेनी गेङमे बरयाङ थोङ बरै सो। लासो टासी देलेक सम्पूर्ण दर्शकबिनहरू, आज फेरि म तपाईहरू सामु एकदम महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। आज चाहिँ म तपाईहरू समक्ष के चर्चा गर्ने छु त भन्दाखेरि अनि हाम्रो प्रज्ञाको देवगण है, सम्पूर्ण बुद्धहरूको चाहिँ अनि प्रज्ञाको स्वरूप जेचुन जाम्बेयाङ भट्टारिका अनि मन्जुश्री घोष है, हामीले चाहिँ उहाँलाई प्रज्ञाको देवगणको रूपमा मान्दछौँ। उहाँको चाहिँ इतिहास तपाईँहरूलाई सुनाउने छु है त। अब मन्जुश्रीको इतिहास चाहिँ झ्याम्पलकी सिङदोर मन्जुश्रीको चाहिँ भुवनको सूत्रमा के भन्नुभएको छ त भन्दाखेरि कल्पादि ngorol do chikdengi kham chungwa sangbo chawar khorgyur namke kewa sheche sangye tukta dukta yanggi kyalboy dongdo sem kepa dangs। यो कल्प भन्दा नि अगाडिको कल्पमा चाहिँ अनि त्यो समयमा यो लोक धातुको नाम चाहिँ अनि वज्रतत्व नाम गरेको चाहिँ एउटा लोक धातुको स्थापना भएको थियो है त्यो बेलामा। अनि त्यो समयमा चाहिँ अनि चक्रवर्ती राजा नामके केवा आकाश अथवा गगन नाम गरेको चाहिँ चक्रवर्ती राजाको जन्म लिनुभएको रहेछ है मन्जुश्री चाहिँ। अनि योभन्दा अगाडि चाहिँ के भन्छ वज्रतत्व नाम गरेको एउटा कल्प थियो, एक समय थियो, एक लोकधातु थियो हो। त्यो समयमा चाहिँ उहाँ अनि गगन नाम गरेको चाहिँ गगन अथवा आकाश नाम गरेको चक्रवर्ती राजाको चाहिँ जन्म लिनुभएको रहेछ। अनि उक्त समयमा चाहिँ अनि बुद्ध मेघासोर घोषराज है, बुद्ध ढुक्टा ढयाङ्गी ग्याल्बो भन्नुभएको छ है। उक्त समयमा चाहिँ अनि बुद्ध मेघसोर अनि घोष राज उहाँको आगमन भएको थियो हो। त्यो समयमा चाहिँ अनि मन्जुश्रीको पहिलाको जुनी गगन चक्रवर्ती राजा गगनले चाहिँ अनि बुद्ध मेघासोर घोष राजको चरणमा गएर चाहिँ अनि बोधिचित्त उत्पाद गर्नुभएको छ है। बोधिचित्त उत्पाद गर्नुभएको रहेछ है। झान्जु छोदो सेम के बादाङ स्या साङ्गे रिन्छेन निङबो चेङ्गर सेम के चिङ सिङ जोङबे मलम छेम्बर ताबर। अरू पनि बुद्ध रत्नसारको चरणमा पनि उहाँले चाहिँ अनि बोधिचित्त चाहिँ उत्पाद, बोधिचित्तको सिल लिएको भनौँ न अथवा बोधिचित्तको चाहिँ सङ्कल्प गरेको बोधिचित्त उत्पाद गर्नुभएको रहेछ। र अनि भुवन विशुद्ध गर्नको लागि चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रार्थना गर्नुभएको छ है मन्जुश्रीले। ओ साङ्गे दिङी साङ्गे कुन्दु सिक्बा सेजाबर लुङ तेन। त्यसपछि सोही बुद्ध रत्नसार बुद्धले चाहिँ अनि पछि गएर कुन्दुसिक है, कुन्दुसिक सदा अवलोकन हो, सदा अवलोकन नाम गरेको अनि बुद्धको रूपमा चाहिँ अनि उहाँ चाहिँ परिनिर्वाण हुनेछ है, बुद्धको रूपमा चाहिँ उहाँ चाहिँ निर्वाण प्राप्त गर्नेछ भनेर चाहिँ अनि रत्नसार बुद्धले चाहिँ अनि मन्जुश्रीलाई अनि भविष्यवाणी गर्नुभएको रहेछ है। अनि त्यसपछि मन्जुश्रीले चाहिँ पहिलाको अब त्यो बेलामा चक्रवर्ती राजा आकाश नाम गरेको चक्रवर्ती राजाको जन्म लिनुभएको बेलामा चाहिँ अनि असङ्ख्य कल्पसम्म है धेरैभन्दा धेरै कठिन अब बोधि यात्राको लागि चाहिँ अनि कठिन कठिनको आचरणहरू धर्म साधनाहरू गर्नुभएको रहेछ है। ओ अब कति चाहिँ कठिन उहाँले चाहिँ खेपेर चाहिँ कति चाहिँ अब उहाँले सङ्घर्ष गर्नुभएको छ असङ्ख्य कल्पसम्म अनि यो बुद्धत्व प्राप्तिको लागि भन्दाखेरि अनि उक्त तथ्यलाई चाहिँ कुन कुन शास्त्रमा व्याख्या गरेको छ त भन्दाखेरि अनि झ्याम्पल नामरोल झ्याम्पल नेबे दो है सूत्र हो यिनीहरू, छाङबा खेसेमगी शुबा साङ्गे ठोवा छोठुल तेम्बे दो झम्बा सेङ्गे ढाई लेउ लोडे साङमा शुबा लोडे राप्नेगी शुबा पावर डोबे तिङी जिङ्गी दो झ्याम्बल चाग्यु सो अनि धेरैभन्दा धेरै सूत्र र शास्त्रहरूमा अनि उहाँले गर्नुभएको बोधिको यात्रा है हो, सङ्घर्षहरू हो, त्यसरी चाहिँ इतिहासहरू त्यसमा व्याख्या गरिएको छ अथवा लिखित छ भनेर भन्नुभएको छ। अनि हाम्रो अहिलेको हाम्रो शास्ता तथागत गौतम बुद्ध अनि पूर्वको जुनीमा चाहिँ अनि छोङबेनगे बुठीमा पुङबर एउटा व्यापारीको पुत्र विमल बल है, विमल बलको रूपमा जन्म लिनुभएको बेलामा चाहिँ अनि उक्त समयमा मञ्जुश्री चाहिँ जाम्बल छेमरावा येसे ग्यालपर गिर्बेस। त्यो उक्त समयमा मञ्जुश्री चाहिँ कुन जुनीमा थियो भने धर्मवान प्रज्ञा राजको अनि रूपमा हुनुहुन्थ्यो। उक्त समयमा पनि अनि तथागत गौतम बुद्धले पनि अनि मञ्जुश्री धर्मवान प्रज्ञा राज हुनुभएको समयमा अनि उहाँको चरणमा गएर चाहिँ अनि बोधिचित्त उत्पाद गर्नुभएको है हो त्यस्तो। अथवा मञ्जुश्री धर्मवान प्रज्ञा राजले चाहिँ अनि हाम्रो तथागत गौतम बुद्धलाई चाहिँ अनि एउटा व्यापारीको छोरा विमल बलको रूपमा जन्म लिएको बेलामा चाहिँ अनि बोधिचित्तको चाहिँ अनि शील दिनुभएको अथवा बोधिचित्त चाहिँ उत्पाद गर्न लगाउनु भएको भनेर अनि तथागत गौतम बुद्ध स्वयंले पनि अनि मञ्जुश्री चाहिँ अनि मेरो गुरु हुनुहुन्छ, मञ्जुश्री चाहिँ अनि मेरो लोपेन हुनुहुन्छ भनेर चाहिँ अनि उहाँको शास्त्रहरूमा उहाँ स्वयंको मुखरबिन्दबाट चाहिँ यसरी वर्णन गरिएको, यसरी व्याख्या गरेको पाइन्छ है। हो, त्यसकारण अब तीन कालको सम्पूर्ण बुद्धहरू सुरुमा बोधिचित्त उत्पाद गर्ने र बीचमा चाहिँ तीन असङ्ख्य कल्पसम्म पुण्य सञ्चय गर्ने है, र अनि अन्तमा गएर बुद्धत्व प्राप्ति गरिसकेपछि अनि धर्मचक्र प्रवर्तन गर्ने, यी आदि सबैको बेलामा चाहिँ अनि अब मञ्जुश्री चाहिँ अनि लोपेनको रूपमा, वज्राचार्यको रूपमा चाहिँ यसरी स्थापित हुनुभएको अनि धेरै शास्त्रहरूमा पाइन्छ है। त्यही कारण चाहिँ अनि मञ्जुश्रीलाई चाहिँ अर्को के कुराले चाहिँ प्रशंसा गरिन्छ त भन्दाखेरि घेलवा कुङ्गी या भनेर सम्पूर्ण बुद्धहरूको चाहिँ पिता भनेर चाहिँ अनि यसरी स्तुति गरेको, प्रशंसा गरेको चाहिँ पाइन्छ है अब शास्त्रहरूमा हो। र अरू पनि तेम्बे दिउसो मागे डे फा सेबा ताङ सेन्सेगी मा सेबाला दिई टुल्बे ठाचुम थोपर चेबा ताङ। अब बुद्धको समयकालमा पनि राजा अजातशत्रुले चाहिँ आफ्नो बुवा को हत्या गरेको थियो, राजा बिम्बिसारको हत्या गरेको थियो र अरू एकजना राजाले पनि आफ्नो आमाको हत्या गरेको हो। उनीहरू पनि उक्त समयमा पनि अनि मञ्जुश्रीको निर्माणकायाले चाहिँ उहाँहरूलाई चाहिँ मार्गदर्शन गराएर चाहिँ अनि उहाँहरू आराधको भूमि प्राप्त गरेको भनेर पनि अनि इतिहासमा लिखित छन्। र न्ययदु मुदेक जुङ चाहिँ दुई न्योबा छर चेपाताङ। अब श्रावस्तीमा चाहिँ एक समयमा विभिन्न मारहरूको कारणले चाहिँ अनिकाल, ठुलो अनिकाल लागेको थियो। उक्त समयमा पनि अनि मञ्जुश्री उहाँको चाहिँ आभासले, उहाँको चाहिँ निर्माणकायले चाहिँ अनि त्यो मारहरूलाई चाहिँ अनि शान्त गरेको भनेर पनि अनि पाइन्छ इतिहासमा। चेर्बुमे भू गाङबे धवा सुमरिङ छ्योतेम्बे मामिम्बा दि टुल्बे दे खोर ngaब्या दाङ चेबा केचिकी थेक्चिङी देम्बाला कोइबा दाङ्स। अब निग्रन्थ नक्नमा एउटा अब तैथिकको एउटा दर्शन हो नि त, एउटा सम्प्रदाय हो। चेर्बुमेस निग्रन्थ अर्थात् नग्नमाको छोरा पुत्र पूर्ण है, पूर्णले चाहिँ अनि 3 महिनासम्म चाहिँ अनि 500 जना शिष्यहरूलाई अनि जति धर्म देशना गरे तापनि त्यो शिष्यहरूलाई चाहिँ विवाह गर्न नसकेको अवस्थामा पनि अनि मञ्जुश्रीको निर्माण कायले चाहिँ एक क्षणमै ती 500 वटा शिष्यहरूलाई चाहिँ मञ्जुश्रीको निर्माण कायले एक क्षणमै अनि महायानको सत्य दर्शन गराएर है अनि महायानको मार्गमा स्थापित गरिएको पनि अनि तथ्यहरू इतिहासमा लिखित छन् है। हो, फेरि अरू पनि झम्बल सिन्जे सेदो टुल्दे सिन्जे याबियम खोर्जे तेन्सुङ दुकोबा सोठाङ दुमेस र मन्जु घोष चाहिँ अनि यामेन्ताकाको रूपमा निर्माणकाय यामेन्ताकाको रूपमा प्रकट भएर चाहिँ अनि यामा माता पिता सभासहित अनि धर्मपालाको रूपमा स्थापित गराएको हो, यस्तो पनि इतिहासमा पाइन्छ। र अन्तमा बुद्धत्व प्राप्ति गर्ने बुद्धको भुवनहरू असङ्ख्य रूपमा प्रत्येक कोण कोण कोणमा चाहिँ अनि यसरी बुद्धको भुवनहरू उहाँले स्थापना गर्नुभएको छ नि है। र मञ्जुश्रीले स्थापना गर्नुभएको बुद्धको भुवनहरू, बुद्धको क्षेत्रहरूको हिसाबमा चाहिँ अनि हाम्रो साङ्गे होपामेको सुखावती भुवन चाहिँ अनि पानीको एक थोपा जति मात्रै हो रे। त्यस्तो बृहत रूपमा चाहिँ अनि जेचुन जाम्बेयाङ मन्जुघोष अर्थात् मञ्जुश्रीले चाहिँ अनि प्राणीहरूको लागि भुवनहरू त्यसरी निर्मित गर्नुभएको छ भनेर यहाँ शास्त्रमा लेखिएको छ है। हो, दोर्ना साङ्गे थम्जे कि थम्जे खेम्बे हिसिला हिसिन लाग्दो सर्वायम। त्यही कारण अब समग्रमा भन्नुपर्दाखेरि अनि सम्पूर्ण बुद्धहरूको चाहिँ अनि प्रज्ञा चाहिँ अनि मञ्जुश्रीको रूपमा प्रकट भएको, सम्पूर्ण बुद्धहरूको प्रज्ञाको स्वरूप है, प्रज्ञाको काया हिसेकी कु भन्ने हुन्छ हो। त्यही कारण मञ्जुश्रीको साधनाद्वारा, मञ्जुश्रीलाई प्रार्थना गरेर मञ्जुश्रीको मन्त्र जप र साधनाद्वारा चाहिँ हामीले अनि साधारण असाधारण सम्पूर्ण प्रज्ञाहरू चाहिँ अनि वृद्धि गराउन सकिन्छ। र विशेष गरेर चाहिँ अनि छुत नामदर घोसुम कि राङसिन भन्छ नि, हो ङो तोङबा ग्युछेमा मेबा अनि ठेबु मेम्बा मेबा भनेको चाहिँ ङो तोङबा नि भनेको चाहिँ अब सम्पूर्ण धर्महरूको स्वभाव शून्य हो है। अनि ग्युछेमा मेबा, अब यसको हेतु चाहिँ अब हामीले खोज्दै गयो भने हेतु पनि हामीले पाउँदैन, त्यो पनि शून्य हो। र फलमा पनि अनि हामीले आश गर्नुपर्ने छैन, आश गरे पनि त्यो आत्मा ग्रहण हो, त्यही कारण फलमा आश त्याग्नुपर्ने। यस्तो खालको प्रज्ञाहरू पनि अनि मञ्जुश्रीकै साधना गर्यो, मञ्जुश्रीलाई चाहिँ हामीले इष्टदेवको रूपमा पुकारेर मञ्जुश्रीको साधनाद्वारा चाहिँ अनि त्यो सम्पूर्ण ज्ञानहरूको पनि अनि विकास हुन एकदम सजिलो हुन्छ अरे। त्यो सँगै अनि प्रतिकूल, अब हाम्रो जीवनमा आउने प्रतिकूल असरहरू हुन्छ नि, मारहरू, सम्पूर्ण प्रतिकूललाई पनि हामीले हटाउन सक्ने हो। प्रतिकूल असरहरू, मारहरू, हाम्रो कर्मक्लेशहरू पनि विशेष गरेर गम्भीर, प्रष्ट र शीघ्र यो मञ्जुश्रीको प्रभावले परेको हाम्रो प्रज्ञाले चाहिँ हटाउन सक्ने हो। त्यस्तो खालको आदि आदि फलहरू अचिन्त्य भएको चाहिँ अनि मञ्जुश्रीको झ्याम्पल सिङ्गोको दो है मञ्जुघोष सूत्रमा चाहिँ त्यसरी व्याख्या गरेको पाइन्छ। र अहिलेसम्म हाम्रो तिब्बतको इतिहासमा आगमन हुनुभएको विद्वान र सिद्ध जति पनि अपार गुणले युक्त भएको विद्वानहरू आगमन हुनुभएको छ, त्यो सबै मञ्जुश्रीको लीला हो रे है। मञ्जुश्रीको आशीर्वादले, मञ्जुश्रीको आभासले चाहिँ उहाँहरू सबैले त्यस्तो ज्ञान चाहिँ प्राप्त गरेको। उदाहरण राख्यो भने भोइकी जामयाङ नामसम तिब्बतको चाहिँ अनि तीन प्रकारको मञ्जुघोष गुरुहरू पाल्नुभएको थियो। त्यसै गरेर अनि साक्या परम्पराको चाहिँ रिन्छेन दुन्ग्यु रत्न सात वंशहरू, त्यसै गरेर अनि गेलुक सम्प्रदायको चाहिँ अनि गेच धुङ्ग्यु उहाँहरूको पनि वंश, सात प्रकारको वंशहरू। त्यसै ख्यापर जे लोसाङ डाबा अनि विशेष गरेर चाहिँ अनि गेलुक सम्प्रदायको चाहिँ लोसाङ डाबा गुरु, उहाँ चाहिँ अब चोङ्खापाबाट आउनुभएको गुरुहरू हो नि त, एकदम के भन्छ प्रख्यात गुरुहरू, एकदम प्रचलित गुरुहरू। अनि निङमा सम्प्रदायबाट हेऱ्यो भने मिफम रिम्पोछे है, महापण्डित बौद्ध पण्डित मिफम रिम्पोछे चाहिँ अनि मञ्जुश्री स्वयं मञ्जुश्रीको चाहिँ अनि निर्माण काया हो भनेर भन्ने गरिन्छ। आदि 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 जति पनि यो समयमा अथवा विगतको दिनहरूमा जति पनि विद्वान सिद्ध गुरुहरू पाल्नुभयो, ती सबै मञ्जुश्रीको चाहिँ प्रभाव, मञ्जुश्रीको चाहिँ आशीर्वादले गर्दाखेरि है। हो। अब मञ्जुश्रीको भुवनको कुरा गर्दाखेरि चाहिँ र छुर अब नम्बर जेबे ngडुप थाम्जे ला दिले लाग्बासीले चुवाया मेस। अहिलेसम्म जति पनि हामीले धर्मको स्वभावलाई चिन्न सक्ने ज्ञानहरू जति पनि हामीले हासिल गर्नुपर्नेछ, ती सबै ज्ञानहरू मञ्जुश्रीको आशीर्वाद भन्दा पनि ठुलो आशीर्वाद चाहिँ छैन अरे के। त्यो सबै ज्ञानहरू हामीले सिद्ध गर्नुको लागि, सम्पूर्ण धर्मको स्वभावलाई चाहिँ हामीले बोध गर्नुको लागि अनि मन्जुश्रीको आशीर्वाद चाहिन्छ हामीलाई। त्यही कारण जहिले पनि हामी अध्ययन गर्दाखेरि होस्, चाहे त्यो जे होस् हाम्रो प्रज्ञाको विकासको लागि, अब हामीले सम्यक सम्बोधिको ज्ञान यो भवसागरको दुःखबाट पार हुनको लागि पनि त हाम्रो प्रज्ञा विकास हुनु पर्यो। सम्पूर्ण धर्मको स्वभावलाई हामीले शून्यताको रूपमा, प्रभास्वरको रूपमा चिन्न सक्नु पर्यो। त्यसको लागि पनि अनि मन्जुश्रीको आशीर्वाद भएन भने चाहिँ अनि यो सफल हुन एकदम गाह्रो छ। त्यही कारण हामी सबै अनि मन्जुश्रीलाई चाहिँ सधैँ पुकार्नुपर्छ। तपाईँको बालबच्चाहरू अध्ययन गर्दाखेरि होस्, हैन, हामी अब कुनै धर्म शिक्षा ज्ञान लिँदाखेरि होस्, साधना गर्दाखेरि होस्, सम्पूर्ण प्रज्ञाको विकास हुनुको लागि चाहिँ अनि मन्जुश्रीको आशीर्वाद चाहिन्छ है। अब यो लोकको कुरा गर्नुपर्दाखेरि अनि मन्जुश्रीको अब तीर्थहरू एकदम प्रचलित तीर्थहरू चाहिँ अनि रिबुचेङ्गा चाइनाको चाहिँ अनि पञ्चटापु पर्वत भन्छ नि रिबुचेङ्गा, हो त्यस्तो तीर्थहरू भयो। त्यसै गरेर उत्तरको चाहिँ श्यामबाला हो, त्यहाँ पाल्नुभएको विभिन्न गुरुहरू पनि मन्जुश्रीकै अनि निर्माणकाय हो भनेर चाहिँ व्याख्या गरेको पाइन्छ। र मन्जुश्रीको धेरै रूपहरू छ है, शान्त रूप, क्रोधी रूप, हैन, अनि न शान्त न क्रोधी बिचको मध्यम रूप, त्यस्तोहरू छ हो। अब मन्जुश्रीको शास्त्र सूत्रहरू चाहिँ अनि झम्पल कि यो, झम्पल चाग्यो, पाउ चिकडुप, झम्पल शाल्ने सोङबा, मन्जुश्री आफ्नै मुखरबिन्दबाट चाहिँ वाचन गर्नुभएको चाहिँ झम्पल कि मे चुक्बा, झम्पल सेरप लोफेल, झम्पल कि मे चुक्बा, झम्पल सेरप लोफेल, झम्पल हिके ठुचिकमा, झम्पल कि धामचेबा, झम्पल नम्बो ला त्योबा, दि छेन क्याचा गेबा, सेरप केबा, मेन्जु गोसा, वागी सोडा, धुङ्गल सिजे, झम्पल ला लामो गेगी त्योबा नामसोस आदि आदि चाहिँ अनि मन्जुश्री स्वयं उहाँको मुखरबिन्दबाट चाहिँ अनि वाचन गर्नुभएको अनि शास्त्र सूत्रहरू है, शास्त्रहरू भनौँ न हो। लासो टासिदेले सम्पूर्ण दर्शकबिनहरूलाई। अनि मैले चाहिँ अब यो एकदम महत्त्वपूर्ण देखेँ। अब मन्जुश्री जेत्सुन जाम्बेयाङ हामी जहिले पनि आफ्नो ज्ञानको विकास गर्नको लागि हामी पुकार्ने गर्छौँ र हामीले चाहिँ ज्ञानको लागि मात्रै नभइकन सम्यक सम्बुद्धिको क्षेत्रमा पुग्नको लागि अथवा हाम्रो प्रतिकूल हाम्रो जीवनमा आउने मार, विशेष गरेर हाम्रो यो कर्मक्लेश मनको मैलोलाई पखालेर अनि ज्ञानको विकास गर्नको लागि पनि मन्जुश्रीको उति नै अनि आशीर्वाद आवश्यक देखिन्छ है। त्यही कारण तपाईँहरू सबैले अनि विशेष गरेर आफूले अध्ययन गर्दाखेरि होस्, साधना गर्दाखेरि होस्, अनि अगाडि चाहिँ अनि जेत्सुन जाम्बेयाङ मन्जुश्रीलाई चाहिँ पुकार्नुपर्ने एकदम महत्त्वपूर्ण देखिन्छ है त। हस् त लासो टासिदेले सम्पूर्ण दर्शकबिनहरू, अनि आज म यो छोटो भिडियोबाट बिदा चाहन्छु र आगामी दिनहरूमा यस्तै यस्तै बौद्ध धर्मको संस्कार, इतिहास र बौद्ध धर्मको दर्शनसँग जोडिएको तथ्यहरूलाई तपाईँहरूमाझ पस्किनेछु। त्यतिसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद। Thank you. Sonam di thamje sikba nye thomne nye be tanam phamje shin ke ga na chi ba long tu bai si be cho le do nam do lo re sho.